नमस्कार साथीहरू, सबै संगठित संस्थाको लागि प्री टेस्टको लागि चाहिँ नयाँ पाठ्यक्रम लागू भएको छ। यो चाहिँ चौथो तह वा सहायक स्तरको लागि चाहिँ अर्थात् सहायक द्वितीय भन्छ हैन, त्यसको लागि चाहिँ सबै संगठित संस्था भन्नाले सबै बैंकहरू, तपाईको जुन सरकारी बैंक खुल्छ, वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक हैन, अरू नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, ती बैंकहरू भए, त्यसपछि अब यो बिमा प्राधिकरण हैन, खानेपानी संस्थान, यी धेरै संस्थानहरू संगठित संस्थाहरू खुलिरहेका हुन्छन् हैन। लगभग कति 30-40 वटा जति खुल्छ हैन। ती सबैको लागि चाहिँ एउटै पाठ्यक्रम चाहिँ लागू गरेको छ प्रथम पत्रको लागि हैन। र यो चाहिँ सजिलो पनि गराएको छ हैन, तर यसको नम्बर जोडिने चाहिँ होइन। प्री टेस्ट यो चाहिँ तपाईको कति 45% ल्याएपछि चाहिँ तपाई यसमा उत्तीर्ण हुनुहुन्छ र द्वितीय चरणमा तपाई सहभागी हुन पाउनुहुन्छ। र तपाईले एउटा इक्जाम पास गर्नुभयो भने त्यसले चाहिँ एक वर्षभित्र जुनसुकैमा पनि इक्जाम दिन मिल्छ। अहिले त्यो सबै डिटेलमा हेर्छौँ र यो चाहिँ एकदमै बुझ्नुपर्ने जस्तो कुरा पनि हो। तपाईले यो चाहिँ ख्याल गर्नुहोला है त, हेर्नुहोला। र यहाँ दिएको छ के के कुराहरू दियो त्यो कुराहरू हेरौँ। पाठ्यक्रमको रूपरेखा भनेर भनेको छ। यो चाहिँ सबै हैन संगठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने अर्थात् लोकसेवा आयोगबाट लिइने सबै संगठित संस्था अप्राविधिक तर्फको है, यो कुरा पनि बुझ्नुहोला। अप्राविधिक तर्फ चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरहको खुल्ला प्रतियोगितात्मक पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम भनेको छ। यो चाहिँ खुल्लाको लागि हो, आन्तरिकको लागि होइन। खुल्ला प्रतियोगितात्मक पूर्वयोग्यता अर्थात् प्री टेस्टको चाहिँ यो पाठ्यक्रम रहेको छ है। र यो चाहिँ तपाईले एकचोटि पास गर्नुभयो भनेपछि बाँकी रहेका सबै संगठित संस्थानहरूमा चाहिँ तपाईले इक्जाम दिन पाउनुभयो। जस्तो बिमा प्राधिकरणको लागि पनि पाउनुभयो भनेपछि यता राष्ट्र बैंकमा पनि पाउनुभयो है। त्यसरी बुझ्न सक्नुहुन्छ तपाईले, सबैमा पाउनुहुन्छ है त। अब एकीकृत परीक्षा प्रणालीको आधारमा निम्न अनुसारको पूर्वयोग्यता परीक्षा हुनेछ भनेको छ है। प्री टेस्ट कस्तो हुन्छ भनेर चाहिँ यहाँ हामीलाई दिएको छ है त। अब यसमा सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी हुन्छ। यो चाहिँ 100 पूर्णाङ्क हुन्छ र तपाईले 45 ल्याएपछि यो पास गर्नुहुन्छ। र 50वटा प्रश्न हुन्छ, एमसिक्यू होइन, एमसिक्यू हुन्छ, 50वटा एमसिक्यू हुन्छ, प्रत्येकको 2 को दरले 50 दुना 100 पूर्णाङ्क यसरी हुने हो। समय चाहिँ त्यही 45 मिनट नै हो है त। र यदि तपाईले यसको तयारी थाल्न चाहनुहुन्छ, तपाईले जुनसुकै तयारी यो संगठित संस्थाको तयारीमा रहनु भएको भए पनि पाठ्यक्रम एउटै हो, अर्थात् यो चाहिँ तपाईले अनिवार्य पास गर्नुपर्ने हुन्छ, 45 नम्बर ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गरेर डेली अनलाइन इक्जाम तथा फ्री ब्यागमा तपाई सहभागी हुन सक्नुहुन्छ। पर सेट तपाईलाई ओन्ली तपाईको 10 रुपिज मात्रै पर्छ हैन, 60 सेट हुन्छ। प्रत्येक 2 महिनासम्म तपाईले ओन्ली 600 रुपिजमा चाहिँ जोइन गरेर प्र्याक्टिस गरिराख्न सक्नुहुन्छ वा तपाईले इक्जामसम्म नै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ है। सबै सेवा सुविधा उपलब्ध हुन्छ। त्यसको लागि चाहिँ पिडिएफ पनि उपलब्ध हुन्छ। यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। अब यहाँ हेरौँ है त। अब एकीकृत परीक्षा प्रणालीका आधारमा संगठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै यो चौथो तहको अप्राविधिक तर्फको लागि यो पाठ्यक्रम अनिवार्य हुनेछ भनेको छ। र प्रश्नपत्रको भाषा कहिले नेपालीमा मात्रै सोधिन सक्छ वा इङ्ग्लिसमा सोध्न सक्छ वा दुवैमा पनि सोध्न सक्छ भनेर भनेको छ है। अब इङ्ग्लिसमा मात्रै त सोधेको पाइँदैन, तर नेपालीमै सोध्छ प्रायः जसो, वा नेपाली इङ्ग्लिस दुइटैमा पनि सोध्ने गरेको हुन्छ है। अनि अब तपाईले एमसिक्यूमा चाहिँ तपाईले गलत उत्तर दिनुभयो भने नेगेटिभ मार्किङ हुन्छ है, 20%। जस्तो तपाईले 2 पूर्णाङ्कको एउटा क्वेसनको 2 पूर्णाङ्क भनेको छ। नयाँ साथीहरू भर्खरै तपाईले लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो नेगेटिभ मार्किङ तपाईले बुझ्नु भएको छैन होला, म बुझाइदिन्छु है त। यो एउटा क्वेसनको कति नम्बर दिने भनेको छ, 2 नम्बर दिने भनेको छ। तर तपाईले दुईवटा एउटा प्रश्न गलत दिनुभयो भने यसको 20% अर्थात् 2 पूर्णाङ्कको 20% भनेको 0.4 चाहिँ तपाईको मिलेकोबाट कट्छ। जस्तो फर इक्जाम्पल तपाईले चाहिँ तपाईको मानौ 11वटा प्रश्न तपाईले एटेम्प गर्नुभयो अथवा सबै प्रश्न तपाईले चाहिँ दिनुभयो मानौ है, तपाईले 50वटै प्रश्नको उत्तर लगाएर आउनुभयो, गोलो लगाएर आउनुभयो, त्यसमा चाहिँ तपाईको 25वटा मिल्यो मानौ, 25वटा बिग्रियो भनेपछि यो 25को 20 भनेपछि कति भयो? 10 नम्बर चाहिँ के भयो त? घट्यो। 20% भनेपछि 10 नम्बर तपाईँको के हुने भयो त? घट्यो। तपाईँले 25वटा मिलाउनु भएको थियो अर्थात् 50 नम्बर ल्याउनु भएको थियो। अब यो घटेको 10 घटेर अब तपाईँको कति नम्बर मात्रै आयो त? 40 नम्बर मात्रै आयो है। यसरी हुने गर्छ है त। यो कुरा चाहिँ बुझ्नुहुन्छ। त्यस पछाडि हामीले हेर्छौँ यो नेगेटिभ मार्किङ हुन्छ भन्न खोजेको हो। अनि उत्तरको प्रश्नको उत्तरै दिनु भएन भने चाहिँ त्यसमा चाहिँ नम्बर पनि दिन्न, कट्टा पनि गरिन्न, छोड्न मिल्यो है त। अब यो क्यालकुलेटर युज गर्न मिल्दैन भनेको चाहिँ म्याथ त छ, तर यस्तो एमसिक्यूमा चाहिँ क्यालकुलेटर युज गर्न पाइँदैन भनेको छ। अरू त्यस्तो यहाँ आवश्यक केही होइन। यो पास गर्नुभयो भने मात्रै द्वितीय मूल परीक्षा मेन इक्जामिनेसन र यो चाहिँ प्री क्वालिफाइङ इक्जामिनेसन भनेको छ। यो पास गरेपछि तपाईँको मेन इक्जाममा अथवा द्वितीय तृतीय पत्रतिर तपाईँ समावेश हुन पाउनुहुने भयो। र यो चाहिँ 2082 2 महिना जेठ 27 गतेबाट यो पाठ्यक्रम लागू भएको नयाँ पाठ्यक्रम हो है। यो चाहिँ पाठ्यक्रम अब लगभग 7-8 वर्ष 8-9 वर्ष चेन्ज हुँदैन, त्यो समस्या मान्नु परेन। अब के के कुराहरू रहेका छन् त भन्ने कुरा चाहिँ हेरौँ है त। अब तपाईँको 50वटा प्रश्न सोध्छ, प्रत्येकको 2 अङ्कले है, 2 अङ्कको दरले 100 अङ्क हुन्छ। यो कुरा तपाईँले बुझिहाल्नुहुन्छ। अब भूगोल, वातावरण र जनसङ्ख्या भनेको छ है। अब यसबाट चाहिँ 10 अङ्क अर्थात् 5वटा प्रश्न सोध्छ। यसमा चाहिँ विश्वको भूगोल अनि नेपालको भूगोल, त्यसै गरेर पर्यावरण, जैविक विविधता, दिगो विकास, यी कुराहरू पर्छन् है त। त्यसपछि इतिहासबाट पनि तपाईँको 5वटै प्रश्न हुन्छ, 5 दुना 10 अङ्क सोध्ने हो है। यसमा पनि विश्वको इतिहास, नेपालको इतिहास है, अनि यसमै राखिदिएको छ धर्म संस्कृति है। इतिहास र संस्कृतिबाट 5वटा प्रश्न, विश्वको इतिहास पनि भयो, नेपालको इतिहास, धर्म संस्कृति, 3वटा विषय भनेर बुझ्दा भयो। त्यसपछि अर्को छ आर्थिक पक्ष र विकास भनेको छ। यसबाट पनि 10 अङ्क, त्यही 5 × 2 को दरले। यसमा चाहिँ नेपालको आर्थिक अवस्था, परिसूचक वृद्धि, यी कुराहरू भए होइन। तपाईँको जस्तो बजेटको कुरा भयो, नयाँ बजेट अनि नयाँ आर्थिक सर्वेक्षण, यी कुराहरू छन् नि यिनीहरू। त्यसै गरेर नेपालको योजना बद्ध विकास होइन, 16औं योजनाको लक्ष्य, सोच, रणनीति हुन्छ नि, ती कुराहरू भए, शिक्षा, स्वास्थ्य, ती कुराहरू हुन् है त। त्यसपछि शासन पद्धति र संविधान, संविधान पनि रहेको छ यसमा है, संविधान पनि रहेको छ। यो संविधानबाट पनि त्यही 5 × 2 है, 5 × 2 कति हुने भयो? यही 10 पूर्णाङ्क नै भएको छ। यसमा शासन पद्धति र संविधान दुईवटा कुरा हो। यसमा कानुनको अर्थ होइन, त्यसपछि महत्त्व, कानुनको स्रोत, नेपालको संवैधानिक विकासक्रम कस्तो छ, जस्तो कतिवटा संविधान अहिलेसम्म लागू भएको छ, नेपालको पहिलो संविधान कहिले जारी भयो भन्ने टाइपका क्वेसनहरू, नेपालको संविधानको भाग 1 देखि 5 सम्म र अनुसूचीहरूबाट पनि सोध्ने रहेछ होइन। यो प्रत्येकबाट एक एकवटा प्रश्न सोध्छ तपाईँलाई होइन, प्रायः जसो यसरी सबैलाई इन्क्लुड गरेर। अनि नेपालको शासन पद्धति, सङ्घ प्रदेश स्थानीय सरकार, जस्तो नेपालमा जम्मा सरकार कतिवटा रहेका छन्, सङ्घीय सरकार कतिवटा रहेका छन्, स्थानीय तह कति रहेका छन्, त्यो कुरा सोध्न सक्यो होइन। लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन, बालिक मताधिकार, यी कुराहरू सोध्छ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था, यो चाहिँ 10 अङ्क है। त्यसमा चाहिँ भारत, चीन, यी अन्तर्राष्ट्रिय होइन, यीसँग यी राष्ट्रहरूको चाहिँ सँग सम्बन्ध, त्यसै गरेर सार्क, आसिम, बिमस्टेक होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष, संयुक्त राष्ट्र सङ्घ, साप्टा, यी कुराहरू छन् होइन। युनाइटेड, यो तपाईँको युरोपियन युनियन, वर्ल्ड ब्याङ्क, यिनीहरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि तपाईँको कति सोध्यो, यो पनि तपाईँको 5 × 2 कै दरले सोधिरहेको छ है अहिलेसम्म। त्यसपछि अनि विज्ञान प्रविधिबाट पनि त्यही हो है, 5 × 2, 5वटा क्वेसन 2 अङ्कको दरले 10 अङ्क सोध्ने गर्छ। त्यसपछि तपाईँको कार्यालय तथा सार्वजनिक व्यवस्थापन भनेको छ, अफिस एन्ड पब्लिक म्यानेजमेन्ट पनि छ 10 अङ्क है। यो कुरा कतिपयमा थिएन होला होइन, ब्याङ्कतिर त छ कि क्या, तर यता अरूमा चाहिँ छैन होइन। अहिले यो राखेको छ है, कार्यालयका प्रकारहरू यिनीहरू। यो चाहिँ रिटर्नको होइन, दर्ता चलानी, यो पनि तपाईँको एमसिक्यूमै सोध्ने, यो सोध्न चाहिँ यो अप्ठ्यारो हुँदैन, एमसिक्यूमा सोधिसकेपछि अप्सन दिइरहेको हुन्छ होइन। त्यसपछि अब सोधिन सक्छ यी गभर्मेन्ट्सको चाहिँ विशेषता तलका मध्ये कुन होइन भनेर सोध्न सक्छ होइन। विद्युतीय शासन प्रणालीको विशेषतामा कुन पर्दैन भनेर सोध्यो मानव उदाहरणको लागि। त्यसै गरेर गणितबाट पनि 5वटै प्रश्न हो, 5 दुना 10 है, धेरै छैन गणितको एमसिक्यू अलिअलि होइन, त्यही जोड घटाउहरू भन्यो यो। त्यसपछि तपाईँको एक एक नियम छ, भिन्न दशमलव छ अलिअलि, फ्र्याक्सन डेसिमल, त्यसै गरेर पर्सेन्टेज छ, रेसियो एन्ड प्रोपोर्सन छ, प्रफिट लस छ होइन, ट्याक्स एन्ड कमिसन, अनि simple interest and compound interest, त्यसरी एभरेज मिन, त्यसै गरेर यो तपाईँको सम्भाव्यता रहेको छ है त। र यिनीहरू एभरेज मिन यिनीहरूबाटै अब यो प्रोबाबिलिटी भनेको छ, त्यसै गरेर सिम्पल इन्ट्रेस्ट, यिनीहरू सबैबाट चाहिँ क्वेसन पर्छ त पर्दैन होइन, किनकि 1 2 3 4 5 होइन, दुईवटाबाट एउटा क्वेसन जसरी सोध्ने भयो। अब कुन सोध्छ भन्ने कुरो भएन, सबै पढ्नु पर्यो यो दिएको गरी है त। त्यसपछि अब सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस सम्बन्धी ज्ञान भनेर भनेको छ। अब यिनी पब्लिक इन्टरप्राइजेसहरूको बारेमा चाहिँ अलिअलि ज्ञान हासिल गर्नु पर्यो। अब एउटाको भनेर त्यहीको तोकेर चाहिँ पढ्न भन्दा पनि तपाईँको चाहिँ अब जस्तो तपाईँले जस्तो मानौँ नेपाल राष्ट्र बैंकको तयारी गरिरहनु भएको छ भने नेपाल राष्ट्र बैंककै बारेमा जानकारी हासिल राख्दै धेरै जानिराख्नु यो प्री टेस्टमा चाहिँ परेन, रिटर्नमा अरू कुरा त छुट्टै भयो, यसमा चाहिँ सबैको यो चाहिँ एकीकृत रूपमा रहेको हुनाले है त। अब सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, नेपालमा कहिलेबाट यो सुरुवात भयो, स्थापना कहिले भए, यी कुराहरू यसरी सोध्छ र योबाट चाहिँ 10वटा क्वेसन सोध्छ, 10 दुना 20 अङ्क चाहिँ तपाईँलाई सोध्छ है त। यसरी यो पाठ्यक्रम रहेको छ, यो एकदमै महत्त्वपूर्ण पाठ्यक्रम रहेको छ र तपाईँले यसलाई इङ्ग्लिसबाट पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि राखिदिएको छ होइन। जियोग्राफी, इन्भाइरोमेन्ट, पपुलेसन भनेको छ, यी कुराहरू भए। त्यसै गरेर यो हिस्ट्री, विश्वको ओरल हिस्ट्री, नेपालको हिस्ट्री, यी कुराहरू रहेका छन्। र यसको तपाईँ राम्रो तयारी गर्न चाहनुहुन्छ, daily online exam feedback question paper तपाईँलाई प्राप्त हुन्छ। एकचोटि तपाईँ तयारी गर्नुभयो भनेपछि लाइफ टाइम पुग्ने हो, यो सबै संस्थानको लागि पुग्ने हो। र एक वर्षमा चाहिँ तपाईँले एकचोटि मात्रै पास गरे पनि भइहाल्छ होइन। एकचोटि पास गर्नुभयो भने एक वर्षभित्र 30-32वटा इक्जाम चाहिँ त्यहीले दिन पाउनुहुन्छ। र यहाँ तपाईँलाई मैले एउटा कुरा भने कि भनेन, यहाँ तपाईँको महत्त्वपूर्ण एउटा कुरो थियो है त। यो चाहिँ तपाईँलाई पास गर्नुभयो भने के हुन्छ त, यो प्रमाणपत्र पनि मिल्ने गर्छ है, नियुक्ति पत्र होइन, प्रमाणपत्र चाहिँ तपाईँलाई मिल्छ है त। यहाँ भनेको छ, यहाँ कता भनेको छ भन्दा तपाईँको यो पूर्वयोग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारलाई चाहिँ एक वर्षको लागि प्रमाणपत्र दिइनेछ र तपाईँले एक वर्षसम्म त्यहीले काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एक वर्षपछि रिन्यू गर्नु पर्यो। रिन्यू कसरी गर्ने भन्दा फेरि इक्जाम दिएर पास गर्नु पर्यो है त। ओके साथीहरू, see you again with next video. Bye bye.